सिँचाइ पऱ्यो कि परेन त्यो बेला?
सिँचाइ एकदम गाह्रो नि।
गाह्रो?
यो गिलासले, हामीले गिलासले चाहिँ फेदफेदमा पानी हालेर बचाएको बिरुवाहरू हो कि। पोखरीको सहायताले त्यसमा हामी सानो पानी अथवा परेको पानीहरूलाई सङ्कलन गर्छौँ।
हजुर।
अनि 5 टिपाई टिपिसक्यो अहिलेसम्म।
ए 5 टिपाई हुँदा यतिको?
5 टिपाई टिपिसक्यो।
हजुर।
अब यो हरियो धेरै बेचियो, अब यो पाक्न थाल्यो, पाकेपछि हरियो पाकेको दुइटै बेचिन्छ।
ए हजुर।
र अहिले यतिको छ भनेपछि अझै आधा टिप्न बाँकी छ भनौँ न। र 7000 बिरुवासम्म मेरो यसपालि चाहिँ।
नमस्ते, आज म एउटा यस्तो ठाउँमा आएको छु, मसँग एकजना युवा हुनुहुन्छ। यो खानेपानीको लागि काकाकुल अथवा कृषकका लागि काकाकुल हुने ठाउँ कुमाई गाउँपालिकाको तल्लो बेल्ट। यो मैले भनेको होइन, कृषकले भन्नुभएको छ, त्यो कुरा म भरे भिडियोमा राख्नेछु। र अर्को कुरा, एकजना करिब 28 वर्षीय कृषकले यहाँ कृषि पेसा गर्नुहुन्छ। राज्यद्वारा पाउनुपर्ने, कृषकले पाउनुपर्ने जुन आधारभूत कुराहरू हुन्छन् त्यो पाउनुपर्ने कुरै छैन। उहाँले आफ्नो बलबुतले कृषि गर्नुभएको छ, बेच्ने ठाउँ छैन, बजार छैन, बजार लगिसकेपछि बस्ने ठाउँ छैन। नेपाल सरकारले भन्छ हाम्रो कृषि प्रधान देश, मैले पनि सुनेको, तपाईँले पनि सुन्नुभएको, तर वास्तविकता नितान्त फरक छ। तर कसरी फरक छ सबै कुरा कृषकसँगै बुझ्नुपर्छ हामीले। मेरो भाइ के छ खबर?
ठिक छ दादा, एकदम ठिक छ।
ठिक छ।
भन्नुहोस्।
ल तपाईँको परिचय र ठेगाना पनि भनिदिनुहोस् न।
मेरो नाम चाहिँ रोमन चम्लागाई र ठेगाना पाँचथर कुमाई गाउँपालिका 4 र फर्मको नाम चाहिँ चम्लागाई नमुना कृषि तथा पशुपक्षी फर्म छ मेरो।
युवा कृषक।
युवा कृषक।
के के छ अहिले?
अहिले अकबरे खोर्सानी, टमाटर, कुरिलोदेखि लिएर अब पशुपालनमा पनि एकदम अगाडि बढिरहेको छु, कोसिस गरिरहेको छु।
ल जाउँ, हामी केमा छिरौँ सुरुमा?
सुरुमा हामी यही बिउ सँगसँगै हामी अकबरे खोर्सानीमा जाउँ।
अहिले बर्खाको चटारो, बिउ पनि काट्नु हुँदैछ है।
बर्खामा अब
अब यो खेत रोप्ने कहिले, आजभोलि रोप्ने बेला भयो?
आज पनि रोपाइँ छ र अब यस परालको लागि पनि र अब अर्ग्यानिक, अब यो चामल भनेको बजारे यति यति खाइन्छ नि, यो यति यति खाइन्छ, यो ठिक छ
हजुर। अनि ज्यान त फेरि धेरै खाए जस्तो देखिँदैन नि त।
होइन, यस्तो ठिक छ नि त। अलिक टगडा पनि हुनु पर्यो, बाँदर आउँछन् होइन, बाँदर खेदाउने पनि त हुनु पर्यो ज्यान।
बाँदर आउँछन्? कुद्नलाई तयार हुनु पर्यो।
टगडा
बाँदर लाग्छ है?
बाँदर लाग्छ अलिअलि, कहिले काहीँ आइपुग्छन्।
ए ए ए ल अकबरे ठ्याक्कै हामी झऱ्यौँ।
हामी झऱ्यौँ अकबरे।
यो कुन जातको अकबरे?
यो लोकलै हो अकबरे, यो पाक्न थालेको छ एकदम।
हाम्रै लोकल हो?
यो लोकल यहाँ यस्तो दामी छ है।
ए भनेपछि यो शनिबार लाग्ने फिदिम बजारमा?
फिदिममा प्रायः सबैभन्दा पनि अहिले चाहिँ अब कतै कतैबाट आउनु थालेको छ, नभए बेमौसमी अकबरे भनेपछि पाँच त फिदिममा र यासुक बजारमा प्रायः सबै मेरै नै हुन्छ।
हजुर। ए बेमौसमी चाहिँ।
यो बेमौसमी, अब यो जुन खोर्सानी पाक्न थाल्यो नि, अब यतिखेर अरूतिरको पाकेको छैन होइन, यो पुरा पाकेको छ।
ए हजुर।
यो सबै अब यो भोलिको लागि बजारको लागि हो, आज टिपाइ हुन्छ यो खोर्सानीहरू।
ए अलि भरे टिपाइ हुन्छ?
अहिले भरे टिपाइ हुन्छ।
हजुर।
र फिदिम बजारमा चाहिँ अगुवा खोर्सानी अथवा उत्पादन हरेक चिजहरू चाहिँ नयाँ नौलो चिज चाहिँ मैबाट जाने हो फिदिममा चाहिँ सुरुमा चाहिँ।
सबभन्दा सुरुमा। अहिले यो कति छ भाइ यहाँ खोर्सानी चाहिँ? अब हुन त यो काला काला छ होइन?
अहिले यो खेत भएको कारणले गर्दा अब एक समतल त छैन, तर यो फलाइ यही हो, यस्तै नै फल्ने हो। यो लगभग 5 टिपाई टिपिसक्यो अहिलेसम्म।
हजुर। ए 5 टिपाई हुँदा यतिको?
5 टिपाई टिपिसक्यो।
हजुर।
अब यो हरियो धेरै बेचियो, अब यो पाक्न थाल्यो, पाकेपछि हरियो पाकेको दुइटै बेचिन्छ।
ए हजुर।
र अहिले यतिको छ भनेपछि अझै आधा टिप्न बाँकी छ भनौँ न। र 7000 बिरुवासम्म मेरो यसपालि चाहिँ 7000 यहाँदेखि पुरा अब माथिसम्म नै छ।
ए अहिले यो खेतमा 7000 बिरुवा है?
खोर्सानीको ऊ चाहिँ यतिको छ है,
कस्तो दामी फलेको रहेछ नि त। आमामामा।
दामी छ। समस्या रोगहरू छैन अहिले, पानीले अलिकति धेर पानी परेर अलिकति असर गरेको छ।
यो तपाईँले नि भाइ, यो तपाईँहरूको यो ठाउँमा अथवा समुद्री सतहबाट कति होला यसको उचाइ?
हजुर हजुर। यो 800 देखि 1100 को उसमा हाराहारीमा छ यो।
हाराहारी। यो कुन महिना रोप्नुभयो भाइ यहाँ?
यो मैले पुसमा नर्सरी गरेर माघतिर रोपेको खोर्सानी हो यो रोप्न चाहिँ।
माघतिर रोप्नु भएको?
हजुर हजुर। यो
ए माघमा रोपेको खोर्सानी। अनि त्यति बेला सिँचाइ पऱ्यो कि परेन त्यो बेला?
सिँचाइ एकदम गाह्रो नि।
गाह्रो?
यो गिलासले, हामीले गिलासले चाहिँ फेदफेदमा पानी हालेर बचाएको बिरुवाहरू हो क्या यो। हाम्रोमा चाहिँ अलिक शीत चाहिँ कम पर्छ, शीत कम पर्ने भएको कारणले गर्दाखेरि हामीलाई उत्पादन गर्न चाहिँ अलिकति सजिलो हुन्छ, बेमौसमी उत्पादन गर्न चाहिँ अलिकति सजिलो हुन्छ।
हजुर हजुर।
र
तर सिँचाइले फेरि मार्ने रहेछ नि त,
सिँचाइले गाह्रो छ।
एकदमै गाह्रो है।
हाम्रोमा भनेको सबैभन्दा ठुलो समस्या भनेकै पानीको समस्या हो।
हजुर।
पानीको समस्या पिउनको लागि मात्रै पर्याप्त, अझै पिउनको लागि पनि पर्याप्त छैन यो ठाउँमा।
यो ठाउँमा। हजुर।
र सिँचाइको लागि त एकदम गाह्रो हो, पोखरी सोखरीहरू बनाएर यस्तो दामी हेर्नु न कत्रो कत्रो छ।
हजुर। कस्तो दामी कत्रो कत्रो है,
फेरि समस्या रोगहरू छैन, किराहरू छैन, अलिकति पानी धेर परेर यो बोटहरू चाहिँ अलिकति पहेँलो देख्न सकिन्छ, तर यसले केही पनि असर गर्दैन खोर्सानीलाई चाहिँ।
यो त एकदम राम्रो लाग्यो तपाईँकोमा। हजुर। तपाईँले नि भाइ कुन यो माघमा रोपेँ भन्नुभयो होइन, माघमा रोप्दाखेरि सबभन्दा सुरुमा के गर्नुभयो यो ठाउँलाई?
हजुर हजुर। हजुर। सुरुमा हामीले यसलाई यसमा
ठाउँ तयार गर्ने प्रविधि पनि भनिदिनुहोस् न, किनभने अब हाम्रो चाहिँ प्रविधियुक्त भिडियो बनाएकै ठिक लाग्छ, हाम्रो दर्शकहरूले पनि त्यही रुचाउनुहुन्छ होइन।
त्यो पनि ठिक हो। जस्तै हामीले चाहिँ सुरुमा अब मौसम हेरेर यसलाई खनजोत गरिन्छ र हामीले गोठे मलहरू नै अब वस्तुहरूको मल नै प्रयोग गरेको छ। यसमा रासायनिक मलहरू हामीले एउटा थोपा पनि हाल्दैनौँ, किनकि यसमा अब यो मल्चिङ यसरी भएपछि यसभित्र चाहिँ अब यहाँ युरियाहरू अथवा केही हाल्ने ठाउँ हुँदैन।
यसमा हजुर। हजुर।
अब ड्रिप गरेको भए, थोपा सिँचाइ गरेको भए चाहिँ त्यो मार्फत हामीले यसमा लाउन सक्थ्यौँ। यसमा हामीले चाहिँ गोठे मलै युज गर्छौँ।
ए हजुर। सबै। हजुर।
सुरुमा चाहिँ यसमा अब पर्याप्त मात्रामा आफूमा भए अनुसारले गोठे मल हाल्ने, टक्क पाकेको एकदम पाकेर त्यो चाहिँ काँचो हाल्यो भने फेरि बिरुवाहरू सबै मर्छ।
हजुर। पाकेको कि काँचो हाल्नुपर्छ? हजुर। ए हो।
काँचो हाल्ने अनि जोत्ने, जोतेर ड्याङ काटेर मल्चिङ यसरी माथिबाट मल्चिङ हाल्यो भने यस्तो यो यसमा चाहिँ अलिअलि झार आएको हुन्छ यसरी।
हजुर।
अब यो झारलाई नि हामीले घाँसको रूपमा काट्न सक्यौँ र यो बिचमा, यो जुन बिचमा छ यो बिचमा चाहिँ झार आउँदैन।
हजुर।
यो बिचमा एउटा एउटा आएको झार उखाल्ने हो।
ए
यसमा अरू झार नआएको कारणले गर्दा त्यो जुन बिरुवाले खाने जति उसले खानको लागि त्यो मलहरू हुन्छ त्यो बिरुवाले उसले आफै खान सक्छ।
हजुर। हजुर।
अनि सुरुमा जोते पछाडि चाहिँ अब मल्चिङ सल्चिङ लाएर ट्याक्कसँगले यो 40देखि 50को डिस्टेन्समा एउटा बिरुवा 40 सेन्टीदेखि 50 सेन्टीको बिचमा सेन्टी
हजुर। हजुर। 40 इन्च। ए 40 सेन्टिमिटरदेखि 50 सेन्टिमिटर यो डिस्टेन्स जस्तो चौडाइ कि लम्बाइ भाइ?
यो लम्बाइ जस्तै यो 30देखि 40, यो 40देखि 50 60, त्यो आफ्नो ठाउँ अनुसारले गर्न सकिन्छ।
लम्बाइ 40देखि 50 है। हजुर। हजुर।
अब अलिकति चिसो ठाउँ हो भने अलिकति अलिक टाढा टाढा रोप्नु पर्यो, अलिकति अब गर्मी ठाउँ हो भने चाहिँ अलिक छिटो उत्पादन पनि हुन्छ।
हजुर।
अब यो जुन यो अकबरे तपाईँ देख्दै हुनुहुन्छ, यो मजाले पाएको छ नि, यो अकबरे खोर्सानी अरू ठाउँमा भनेको अलि हाइट भएको ठाउँमा चाहिँ हुँदैन क्या।
हजुर।
1100 1200 1300 1400मा चाहिँ यति छिटो हुँदैन भनौँ, हुन त हुन्छ मौसम अनुसारले, तर जुन यो सिजन छ यो सिजनमा चाहिँ हुँदैन।
ए हजुर।
अनि यो सिजनमा चाहिँ हामीलाई के हुन्छ भने यतिखेर निकाल्यो भने बजारको पनि हामीलाई खासै त्यति साह्रो दुःख हुँदैन, किनकि सुरुमा उत्पादन भएपछि मान्छेले अब नयाँ चिज भनेर सुरुमा खान खोज्छ जसले पनि, त्यो भएर बजारको पनि खासै त्यति साह्रो दुःख हुँदैन।
हजुर। हजुर।
तर हामीलाई पानीले चाहिँ एकदम, पानीको चाहिँ एकदम समस्या।
पानी जस्तो अघि भन्नुभयो नि ग्लासमा बोकेर हाल्छौँ हामी भनेर, त्यो आफूले घरमा धारामा आएको खाने पानी नै हाल्नु?
हजुर हजुर। त्यो चाहिँ के छ भने यहाँ माथि पोखरी छ।
हजुर।
अब पोखरीको सहायताले त्यसमा हामी सानो पानी अथवा परेको पानीहरूलाई सङ्कलन गर्छौँ।
हजुर।
अनि परेको पानी सङ्कलन गरेर त्यो पानीबाट हामीले चाहिँ सुरुमा अब यो पाइप लगाएर एउटा बाल्टी थापेर अथवा जसरी हामीलाई सजिलो हुन्छ त्यो हजारी सजारीमा लगाएर ट्याक्कसँगले बोटको फेदफेदमा सुरुमा बिरुवा चाहिँ हामीले त्यसरी नै बचाउने सर।
हजुर।
यहाँनिर प्रत्येक बोटमा हामीले लगाउने त्यसरी नै हो।
प्रत्येक बोटमा है? ए यो ठ्याक्कै तपाईँहरूकोमा नि कुन महिनादेखि उत्पादन हुन्छ?
यो यसपालि जेठदेखि मैले बेचेको खोर्सानी हो।
जेठबाट बेच्नुभयो?
जेठदेखि हामीले बेचेको।
सबभन्दा सुरुमा तपाईँले बजारमा पुर्याउनु भयो नि, कति पाउनुभयो यसको दाम?
हजुर हजुर। मैले होलसेल 400ले बेचेँ सर जेठमा पनि।
होलसेल 400। ए
हाम्रो चाहिँ यो खोर्सानी साथसाथै धान पनि यसरी रोपिँदैछ आज।
हजुर। ए यहाँ कुन धान फल्छ तपाईँहरूकोमा?
यहाँ हामी चाहिँ चिराखे धान लाउँछौँ।
हजुर।
चिराखे खानामा एकदम टेस्टी मिठो, त्यही भएर पुरानै हाम्रो धानमा चाहिँ पुरानै हाम्रो परम्परा, पुरानै बाजेदेखि नै जुन रोप्दै आउनुभएको थियो त्यही हामी रोपिरहेको छौँ धान चाहिँ।
हजुर। हजुर। ए कति ठाउँमा रोप्नुहुन्छ यहाँ धान चाहिँ?
धान हामी राम्रो अब यो सबै आकाशै भर हो, आकाशको पानी जति पऱ्यो हामी त्यति नै धान रोप्छौँ।
हजुर।
15-20 पाथी, 10 12 पाथी, 8 पाथी, 7 पाथी, त्यो थाहा हुँदैन।
ए
एक पाथी पनि रोपिन्छ कुनै समय, कुनै समय धानै रोपिँदैन पनि पानी नहुँदा।
पानी पानी नहुँदा रोपिएन होइन?
अब यहाँ मेन समस्या भनेकै पानीको हो।
एकदम सङ्कट छ क्या पानीको नि?
पानी एकदम गाह्रै छ हाम्रो ठाउँमा चाहिँ।
यो पाइपबाट ल्याउनु भएको अहिले पनि?
यो चाहिँ हामीले पिउने पानी हामी यहाँदेखि 2200 मिटर परदेखि चाहिँ हामीले ल्याएको छौँ यो पिउने पानी चाहिँ।
ए हजुर। ए अनि जस्तो यो पिउने पानी अनि यसलाई धान रोप्न अहिले यो कहाँको पानी प्रयोग गर्दै?
यो पिउने पानी आइरहेछ। यो बारिस हो, आकाशको पानी हो।
आकाशबाट जति आयो आयो।
जति आयो त्यही हो। अब यो एक गरा बनायो, त्यसमा भरिन्छ अर्को गरा, त्यही तरिकाले यसरी नै बनाउँछौँ हामी।
जस्तो अब अहिले यति गरेर आज रोपिएन भने यो त्यतिकै सुक्छ, फेरि भोलि सुक्यो भने गयो।
सुक्छ, सुक्यो भने फल्छ अलिअलि, जान त जाँदैन।
तपाईँले त्यही भएर पनि अलिकति वैकल्पिक अब कृषक चाहिँ थोरै बाठो हुनुपर्छ भनेर यता चाहिँ तपाईँ यो खोर्सानी खेतीतिर लाग्नुभयो।
यो मकै, धान, कोदो यिनीहरू जेसुकै भन्दाखेरि हामीले चाहिँ आधुनिक जमाना छ अहिले, हरेक चिजको महँगी छ।
हजुर,
त्यसलाई चाहिँ हामीले त्यो महँगीलाई पनि हामीले गाउँमै बसेर चाहिँ केही गर्न सकिन्छ, त्यो महँगीलाई किन्न सकिन्छ भनेर चाहिँ हामी बेमौसमी उत्पादन गर्छौँ हामी चाहिँ।
त्यसरी गर्नुहुन्छ है।
त्यो तरिकाले हामी उत्पादन गर्ने।
कति वर्ष भयो तपाईँ कृषिमा एकदम मजाले लाग्नु भएको चाहिँ?
म 5 वर्ष भयो।
5 वर्ष?
5 वर्ष भयो।
हजुर। योभन्दा अगाडि 5 वर्षभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो? विदेशतिर पनि जानुभयो?
विदेश पनि गयो, साउदी पनि गइयो। साउदीमा 27 महिना बसेर आइयो, मलेसिया गयो, लकडाउन पऱ्यो, अनि यतैबाट पैसा पठाएर अथवा दुःखले आइयो।
हजुर।
यो चाहिँ अनि खोर्सानीको लागि ट्र्याप हो।
ए अँ
यो हामी जुन विषादी छर्छौँ त्यो विषादी छर्दाखेरि चाहिँ अब अलिकति मान्छेमा असर पनि गर्छ र किराहरू पनि, जस्तै अहिले विषादी हाल्यो भने भरे पानी आयो भने चाहिँ त्यसलाई बगाएर लाने, त्यो काम दिँदैन।
हजुर। हजुर।
र हामीले चाहिँ यो चाहिँ पासो चाहिँ ट्र्याप यसरी थाप्यौँ भने यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यो किराहरू परिरहेछ।
हजुर। ए किराहरू परिरहेछ।
यो चाहिँ फल छेड्ने किराहरू हो।
हजुर।
जस्तै खोर्सानीको यस्तो यो दानामा गएर यता ती तिनवटा एकै ठाउँमा बलेर चाहिँ
कस्तो मजाले फलेछ, तिनवटा एकै ठाउँ फलेछ है।
यस्तोमा चाहिँ छेडेर चाहिँ भित्र अन्डा पार्छ, अन्डाबाट चाहिँ त्यो बच्चा जन्मिन्छ।
हजुर।
त्यो बच्चा जन्मेपछि चाहिँ खोर्सानी बिग्रिन्छ। त्यसको लागि चाहिँ मेन चाहिँ यही हो पासो। मेरो धेरैवटा छ यहाँ, लगभग 20 मिटर 10 मिटरको एरियामा एउटा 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 गरेर राखेको छु।
हजुर।
यस्तो छ सर।
यो जस्तो यसरी खेती गरिन्छ नि भाइ, यसरी खेती गर्दाखेरि अब फाइदा बेफाइदा पनि कृषकलाई त त्यो अनिवार्य हुनु पर्यो।
हजुर, यस्तो छ। जस्तै हामीलाई अहिले भनेको मेन समस्या भनेको बजारको समस्या, पानीको समस्या है।
के छ त्यो चाहिँ? हजुर।
अब हामीलाई बजारको समस्या छैन अहिले, छैन भन्दा बजारको समस्या छ र पानीको समस्या छ।
हजुर। हजुर।
अब अलिकति जङ्गल पनि छ अहिले, बर्खा मास हो, अलिकति पानी पनि धेर परेर यो घाँसहरू धेरै छ।
होइन ठिक छ। यस्तो हो नि त, अब यो पानी परेपछि घाँस त आउने भइहाल्यो। बजार कहाँ लानुहुन्छ तपाईँ?
यसरी यो जुन यो पानी धेर भएर यो यसरी खोर्सानी पनि यस्तो भएको छ, पानीले मरेको।
पानीले मरेको यो?
तर यो मर्दैन, घाम लाग्यो भने 2-3 दिनमा यो हरियो भइहाल्छ।
ए मर्दैन, बौरिन्छ।
यो अकबरे चाहिँ यस्तो, यो त्यही भएर यो खेती गर्नु चाहिँ राम्रो हो क्या।
हजुर।
यो चाहिँ
तपाईँले त पुरै आफ्नो धान खेतमै गरिदिनु भएको छ नि त होइन?
यो पुरा हाम्रो धान खेतै हो सबै। ऊ माथि पोखरी छ होइन, त्यो पोखरीमा सानो पानी उम्रिन्छ तिरपाल भएको ठाउँमा।
हजुर। ए त्यो त्रिपाल भएको ठाउँमा? हजुर। ए
अनि त्यहाँबाट चाहिँ सङ्कलन गरेर यो बिरुवाहरू हामीले तल रोपेको हो।
हजुर।
अहिले यो अकबरे चाहिँ यो पहिला चाहिँ यो डल्लो खालको फल थियो है, अहिले यस्तो यो ठाडे यस्तो खालको फल छ।
अँ यो के भएर होला यो?
यो चाहिँ बिउ चाहिँ पुरानै भएर हो होइन, हामीले नयाँ चेन्ज नगरेर पुरानै खोर्सानी रोपौँ, पुरानै खालको भन्ने तरिकाले रोपियो।
हजुर। हजुर।
तर एउटै बोटमा हामी गोलो पनि लाम्चो पनि देख्न सक्छौँ फेरि, त्यो बिग्रेको खोर्सानी हेर क्या, त्यो फल्दा फल्दै बिग्रेको।
ए ए ए हजुर। अनि भाइ यो रोपे पछाडि नि तपाईँहरूको ठाउँमा चाहिँ समस्या के के आइलाग्यो यहाँ?
हजुर हजुर।
के के कस्तो कस्तो समस्या हुन्छ यो ठाउँमा चाहिँ?
हाम्रोमा मेन समस्या भनेको हामीलाई पानी हो।
हजुर।
अब स्थानीय सरकार अथवा सरकारले चाहिँ हामीलाई पानीको व्यवस्थापन गरिदिए हामीले यो तरकारी अथवा जेसुकै खेती गर्नलाई हामी पैसा कमाउनको लागि भनौँ, मेन त पैसामै गएर जोडिन्छ, विदेश जानुपर्ने थिएन।
हजुर। हजुर।
र अहिले पनि हामी आफ्नै तरिकाले सङ्घर्ष त गरिरहेछौँ, दुःख गरिरहेछौँ।
हजुर।
किसान बिना समृद्ध असम्भव छ देश पनि होइन।
हजुर।
अब किसानकै हरेक ट्याक्सदेखि लिएर किसानबाट उत्पादन भएको हरेक मान्छेले खाने हो, चाहे त्यो प्रधानमन्त्री होस् चाहे जोसुकै होस् होइन, किसानबाट उत्पादन गरेकै चिज उहाँहरू समक्ष पुग्ने हो।
हजुर। तपाईँले बजार चाहिँ फिदिम भन्नुभयो है प्रायः जसो।
हजुर हजुर
अनि यो तपाईँ अब एउटा युवा किसानले अहिले चाहिँ तरकारीहरू उत्पादन गरेर बजारमा पुर्याउनुहुन्छ नि, प्रतिक्रिया कस्तो पाउनुहुन्छ बजारमा?
हजुर हजुर। बजार चाहिँ हाम्रो मेन जाने भनेको फिदिम बजार हो।
हजुर।
अब बजारकै कुरा आइगयो होइन, बजारको कुरा आउँदै गर्दाखेरि मेन एउटा चाहिँ समस्या के छ भने हामी यहाँदेखि बिहान 3 बजी राति, बिहानको 3 बजी राति हिँड्नुपर्छ र बजार जसो तसो पुगिन्छ।
हजुर।
एक त बस्ने ठाउँ पाइँदैन फेरि बजारमा, उज्यालो हुँदा बजार लागिसकेको हुन्छ, अनि एक त बस्ने ठाउँ पाइँदैन।
हजुर। हजुर।
अर्को के हुन्छ भने अब 2 घन्टादेखि 3 घन्टामा बजार उठिसक्छ।
जम्मा 3 घन्टा।
जम्मा त्यही 8 बजी 9 बजी बजार उठिसकेको हुन्छ।
हजुर।
अनि त्यो हुँदाखेरि हामीले उत्पादन गरेको चिज पनि हामीले राम्रो तरिकाले बेच्न पाइरहेको छैनौँ अहिलेसम्म।
हजुर।
अब उत्पादन त गरिरहेछौँ, तर त्यसलाई बेच्ने ठाउँ पनि हामीले हाम्रो चाहिँ पाँचथरमा अथवा बजारमा चाहिँ लगेर हामी बसेर बेच्न सकिरहेको छैनौँ।
हजुर। जस्तो पाँचथर जिल्लाको कृषि कार्यालय होइन अथवा पाँचथर जिल्लाले बजारमा केही व्यवस्थापन गरेको छैन कृषकहरूलाई बस्नको लागि?
हजुर हजुर, छैन छैन, हामी पानीमा पनि बाहिरै बस्ने हो, भिज्दै भिज्दै बेच्नुपर्ने बाध्यता छ हाम्रो।
केही छैन। हजुर। हजुर।
र यो बाध्यता चाहिँ रहरको बाध्यता होइन। विदेश गएर पनि पैसा कमाउन सकिन्थ्यो होला, दुःख गर्न सकिन्थ्यो, तर आफ्नै देशमा केही गरौँ, बाँझा जमिनहरू चाहिँ हामीले बचाउँदै जाउँ, जोतखन गर्दै गरौँ, पुर्खौली जग्गाहरू पनि हो र नेपालमै चाहिँ सम्भावना छ भनेर नेपालीहरूलाई पनि अझै यतै केही गरौँ भन्ने एउटा हौसला पनि दिनको लागि पनि यो कृषि क्षेत्रमा लागेको म चाहिँ। र सम्भव छ, सम्भावना पनि छ, तर स्थानीय सरकारले कृषि सम्बन्धी चाहिँ अहिलेसम्म केही कुरामा चासो दिएको छैन।
हजुर। स्थानीय सरकारले तपाईँसँग ट्याक्स लिएको छ कि छैन?
त्यस्तो ट्याक्स त अब हामी फर्म दर्ता गरेपछि फर्म दर्ता नवीकरण गर्नै पर्छ, कर तिरिरहेछ।
हजुर, कर तिर्नु भएको छ होइन नि? जस्तो कृषकबाट उठाएको करले कृषक मैत्री केही कार्यक्रम त गर्न सकिन्थ्यो होला नि त।
हजुर हजुर, अब त्यो यस्तो हो, यो हाम्रोमा चाहिँ अब सामान्य कार्यक्रमले हामीलाई सम्भावना छैन, सम्भव छैन।
हजुर।
अब मेन भनेको सिँचाइको लागि हो। सिँचाइ अब पहलै छैन अथवा गर्दै हुनुहुन्छ त्यो थाहा छैन। अहिले धेरैवटा सरकार फेरिसके, आउने जाने भइरहेछ, तर छैन त्यस्तो। हामीलाई मेन चाहिने भनेको पानी हो र बाँदर व्यवस्थापन हो होइन।
हजुर।
अब गाउँ रितिँदैछ, मान्छे बसाइ सरेर जाँदैछन्। अब पहिला अब घरै गर्थे हुन्थे, यो सबै देखिए जति सबै धान रोपिन्थ्यो, सबै खेती गर्थे, पहिला सबैले खेती गर्थे।
हजुर।
अहिले अब जङ्गल भएको छ।
हजुर।
अब पल्ला घरे चाहिँ गाउँ छोडेर गयो भने त्यहाँ त्यसले बाँदर छेकिरहेको हुन्थ्यो। अब ओल्ला घरेसँग बाँदर आउने भयो नि त, अनि ओल्ला घरे पनि उठेर साँच्चै नै हिँड्नुपर्ने बाध्यता भएको छ अहिले। त्यो चाहिँ मेन चाहिँ अब पानीको व्यवस्थापन नभएर हो।
अहिले चाहिँ है पानी जस्तो तपाईँहरूको नि अघि तपाईँले भन्नुभयो खानेपानी चाहिँ करिब 2200 मिटरबाट ल्याएको छौँ हामीले भन्नुभयो होइन।
हजुर हजुर,
जस्तो यो खानेपानी चाहिँ जस्तो 2200 मिटर परबाट ल्याउँदा पनि पर्याप्त आएको छ कि छैन अहिले, के छ?
त्यो पानी पिउनको लागि मात्र त्यसलाई कन्ट्रोल गरेर ठिक्क पुगिरहेको हुन्छ। कन्ट्रोल गरेर टाइम टाइममा सबैजनाले चाहिँ त्यही तरिकाले खानुपर्ने हुन्छ होइन।
हजुर।
फुजुल नगरिकन प्रशस्त त हुँदैन, चाहे जति पाइँदैन त्यो तरिकाले चाहिँ।
हजुर। अहिले यसपालि नि भाइ के चाहिँ अपेक्षाकृत फल्यो यो खोर्सानी तपाईँको?
हजुर हजुर, खोर्सानी राम्रो फलेको छ यसपालि। यो 5 टिपाइ हो होइन, 5 टिपाइपछि पनि खोर्सानी यत्तिको छ।
पाँचौँ टिपाई। हजुर।
अब यो खोर्सानी नराम्रो भन्नु हुँदैन, किनभने यो खेत हो है, यो धान रोप्ने ठाउँ हो।
हजुर।
अब पानी धेरै परेको कारणले अलिकति बोटहरू पहेँलो भइरहेछ, तर अब पानी नपर्ने बित्तिकै यो टकस फेरि आफ्नै ठाउँमा आइहाल्छ खोर्सानी।
हजुर। हजुर। यो कुन महिनासम्म हुन्छ यहाँ?
अझ यो अझै 2-3 महिना जति रहन्छ यो खोर्सानी, भनेको असोज कार्तिकसम्म चाहिँ यो खोर्सानी रहन्छ।
त्यति चाहिँ रहन्छ है? रहन्छ।
अझै यो फल्ने क्रमहरू भइरहेछ नि त, यो जति फल्दै जान्छ त्यति माथि आएर दाना लाग्ने गर्छ क्या।
हजुर। ए ए ए हजुर।
यो अझै फल्छ। यो जुन यत्रो यत्रो चिचिलाएर लागिरहेछ यो अब अझै माथि फल्दै फल्दै जति मुनिको टिप्दै जाइन्छ त्यति माथि माथि फल्दै आउने हो क्या यो खोर्सानी चाहिँ।
हजुर।
र यो
अहिले तपाईँ कति हजार बोट भन्नुभयो?
7000 बोट छ यसपालि।
7000 बोटले एक टिपाइमा कति उत्पादन दिन्छ सरदर?
अहिले हप्तामा 150 केजीसम्म निस्किरहेको छ, 100देखि 150।
150 केजी?
अब अहिले चाहिँ यो पाकेको खोर्सानी धेरै छ। अब अबदेखि चाहिँ पाकेको धेरै निस्किन्छ।
हजुर।
अहिलेसम्म चाहिँ अब हरियो खोर्सानी नै प्रायः धेरै टिपियो
दाम पाकेकोले भेट्छ कि हरियोले भेट्छ?
होइन। सुरुमा हरियो निस्किँदा अब राम्रो रेट थियो, अब अहिलेको रेट त फेरि एकदम नाजुकै छ होइन।
अहिले कति झऱ्यो?
अहिले 250-300 रुपियाँ केजी, 250सम्म छ अरे भन्ने चाहिँ छ होइन। तर 250मा पनि होलसेल बिक्न मानिरहेको छैन अहिले भन्नुपर्छ।
ए ए ए
भनेपछि खोर्सानीको दाम छैन अहिले, सोचे जस्तो छैन।
अहिले दाम छैन।
जुन सुरुमा हामी जति 5 टिपाइ टिप्यो त्यो 5 क्विन्टल 6 क्विन्टल जति टिप्यो होला, अब त्यतिखेर त ठिकै थियो।
हजुर। हजुर।
अब अहिले त्यस्तो रेट छैन खोर्सानीको, टमाटरको, कुनै चिजको पनि रेट छैन अहिले। अनि अर्को कुरा चाहिँ के पनि भन्न चाहेँ भने अब कुरा जोड्दै जाँदाखेरि जस्तै सरकारले चाहिँ अब यी खैनी चुरोट यिनीहरू हरेक चिजको चाहिँ दर रेट तोक्न सक्छ, तर किसानले उत्पादन गरेको चिजहरू चाहिँ किन यो रेट तोक्न सकेन भन्ने एउटा गुनासो पनि छ।
हजुर। अब तपाईँहरूको त यो पालिका स्तरबाट पनि अब केही तोकिएको छैन होइन?
हजुर हजुर,
त्यो हुँदा एकदमै किसानलाई चाहिँ जस्तो अब यो बिक्री वितरण गर्ने कुरामा पनि झमेलाहरू कतिको बेहोर्नुपर्छ बजारमा पनि?
गाह्रो हुन्छ नि सर। जस्तै अब यो हामीले उत्पादन गर्न जति गाह्रो हुन्छ, यो आफ्नो खालको अर्कै खालको दुःख हुन्छ यसमा चाहिँ उत्पादन गर्दा, तर हामीले बजार लगेर बेच्नुमा फेरि अर्कै खालको दुःख हुन्छ क्या।
गाह्रो छ है? हजुर, त्यहाँ पनि दुःखै छ।
त्यहाँ चाहिँ अब मान्छेलाई कन्भिन्स गराउनु पऱ्यो है, सुरुमा अब उत्पादन राम्रो निकाल्नु पऱ्यो, उत्पादन राम्रो निकालेपछि पनि अब कम्पिटिसनमा जानु पऱ्यो।
हजुर। हजुर
एउटाले 200 रुपियाँ केजी 100 रुपियाँ केजी दिँदैछ भने अब त्यही रेटमा आफूले पनि दिन बाध्यता हुन्छ।
हजुर
र हामीले कतिचोटि त अब एउटा बिरुवा उत्पादन गर्न मिनिमम 20 रुपियाँ केजीमा पर्छ त्यसलाई मेहनत भने 12 रुपियाँ 10 रुपियाँ केजी पनि बेच्न बाध्य भइरहेको छौँ क्या।
हजुर,
पहिला टमाटर होइन, अहिले पनि टमाटरको रेट त्यही छ।
त्यो अवस्था पनि आउँदैछ अहिले पनि है।
अधिकांश ठाउँमा अहिले टमाटरको रेट 15 रुपियाँ 12 रुपियाँ केजी छ, तर त्यसलाई उत्पादन गर्न चाहिँ एक बोट बराबर 20 रुपियाँ हामीले खर्च गरेका हुन्छौँ कि।
तपाईँ नि भाइ जस्तो अब विदेशतिर जानुभयो होइन, विदेश जानुभयो, नेपाल आएर कृषिमै लाग्नुभयो, फेरि विदेश जाने मन लागेन तपाईँलाई?
हजुर हजुर हजुर, होइन हरेक दुःखहरू सम्झिँदाखेरि त मन लाग्यो, तर म होइन नेपालमै विदेश जस्तो यहीँ नेपालमै केही गर्दाखेरि हुन्छ भनेर त्यही खालको सङ्घर्ष गरेर र मौसमी खेती गर्दा गर्दै बेमौसमी गरेर अहिले म विदेश जति उत्पादन गरेर विदेशमा जति इन्कम यहीँ गरिरहेको छु भनौँ न।
अहिले यसपालि यो खोर्सानीले जस्तो अब 5 टिपाई भइसक्यो, अझै अब निकै महिनै हुन्छ यो, यसपालि कति जति आम्दानी दिन्छ होला यो 7000 बोटले?
हजुर हजुर, हेरौँ अब रेट अनुसारले जाने हो होइन।
हजुर
जस्तै अब यो 400 रुपियाँ केजी नै कन्टिन्यू बेच्न पाउनु भने 10-12 लाखको बेचिन्थ्यो।
हजुर,
अब यो अब 200 रुपियाँ केजी हो भने अब 12मा अब 400 हुँदा 6 लाख 4-5 लाख जतिको बेचिन्छ होला लगभग।
त्यति बेचियो जस्तो त्यो नाफा भनिन्छ हामी, लगानी कति जति हुन्छ त्यसमा?
हजुर हजुर,
लगानी पनि त धेरै छ।
लगानी पनि त्यसमा हामी 2 लाख जति त यसमा आफै खटेर गर्दाखेरि आफ्नो मेहनत नजोड्दाखेरि, तर जोड्नु पर्ने हुन्छ बाध्यताले, तर त्यो नजोड्दाखेरि पनि हाम्रो 2 लाख जति लगानी भएको हुन्छ अनिवार्य 7000 बोटमा।
त्यति चाहिँ अनिवार्य हुन्छ है।
त्यति चाहिँ आफ्नै जग्गा र आफैले हरेक कुराहरू गर्दाखेरि त्यति चाहिँ लगानी भएको हुन्छ।
अहिले तपाईँको जमिन नि जस्तो यो खेत होइन, घरबारी गरेर कति जति छ अहिले तपाईँहरूसँग?
हजुर हजुर, 27 रोपनी छ हाम्रो।
27 रोपनी।
हजुर हजुर,
27 रोपनीमा अहिले पूर्ण रूपमा कृषि छ।
हाम्रो कृषि छ, सबै कृषि नै छ। यसपालिदेखि घाँसहरू लगाएर अब गाई पालन पनि यसपालिदेखि हुँदैछ।
हजुर।
अब गाई पालेर डेरी यसो आफै गरौँ त भनेर यसो डेरी पनि राख्ने योजना गरेर मैले एउटा गाई गोठ बनाइसकेको छु।
ए डेरी पनि सञ्चालन गर्ने अब?
यसपालिदेखि चाहिँ अब नेपालमै केही गरौँ होइन, अब विदेशमा पनि गएर अब अर्काको काम गर्ने हो, अर्काको काम गरेर नाफा हुँदा त उसले हामीलाई पैसा दिने हो नि त होइन।
हजुर। हजुर
र हामीले नि यहीँ त्यो तरिकाले गऱ्यौँ र सरकारले हामीलाई सानो हामीलाई पैसा दिनुपर्छ भन्ने छैन क्या।
हजुर।
हामीलाई पानीको अब हामीले आफै पानी तल खोलादेखि तान्यौँ अथवा यहाँ ड्रिप्स गऱ्यौँ होइन, अब ड्रम्पिङहरू गऱ्यौँ भने हामीलाई त करोडौँको लगानी हुन्छ, त्यो कहिले उठाउने।
हजुर
तर सरकारले ती अनेकौँ बाटाघाटाहरू पार्कहरूदेखि लिएर अनेकौँमा फुजुल खर्च गरिरहेछन् नि, त्यसलाई कन्ट्रोल गरेर किसान बचाउ अभियानमा लाग्यो भने किसान मात्रै बाँच्या हुँदैन नि त।
हजुर हजुर।
किसानले उत्पादन गरेको त सरकारका कर्मचारीहरूले पनि त खाइरहेको हुन्छ नि त होइन, खाने त्यही हो।
खाने त्यही होला। हजुर
अनि त्यो भएको कारणले गर्दाखेरि यो कृषि क्षेत्रमा चाहिँ सरकारले एकदम केही चासो राख्नुपर्छ। त्यही सरकारका कर्मचारीहरूले नि खाने त यही नै हो होइन।
हजुर।
अब हामीले उत्पादन गरेको चिजहरू 20 रुपियाँ केजी बनाएर भए पनि 10 रुपियाँ केजी बनाएर भए पनि खाने त यही हो। र यसो विचार यसो मनमा त कहिलेकाहीँ के लाग्छ भने जस्तै 10 रुपियाँ केजी 15 रुपियाँ केजी अथवा किसानले जुन मेहनत गरेछ मल किन्नु परेको छ, त्यसको हामीले उत्पादन गरेको तिरबल महँगोमा र बिउ किन्नु परेको छ त्यस्तै महँगो होइन।
हजुर। हजुर
यति महँगो चिज हामीले खरिद गर्दै गर्दा किसानले भोलि 10 रुपियाँ 15 रुपियाँ केजी टमाटर बेच्दै गर्दाखेरि सरकार समक्ष मान्छेहरूले चाहिँ किसानलाई कति पीडा होला होइन, किसानले कसरी उत्पादन गरिरहेछन्, हामीले कसरी चाहिँ उहाँ किसानलाई चाहिँ अलिकति हौसला दिन सक्छौँ भन्ने खालको ज्ञान अथवा दिमाग अथवा माया चाहिँ किन नआएको होला जस्तो लाग्छ क्या कहिलेकाहीँ चाहिँ।
हजुर। हजुर हजुर। अचम्म लाग्छ है सबै कुरा हेर्दाखेरि।
समग्रमा हेर्दा अचम्म लाग्छ क्या।
हजुर।
र यो चाहिँ मेरो यो केरा बगान पनि छ।
ए केरा बगान निकै रहेछ नि है।
केरा बगान निकै नै छ।
कति कति होला अहिले, कति झ्याङ जति होला लगभग?
अहिले लगभग 200-300 झ्याङ जति होला। र बिरुवा यो खाली खाली ठाउँमा पनि यसरी रोपिँदै पनि छ है।
300 झ्याङ जति। यो भाइ यो कुन केरा हो, जात के हो यो, यसको कुन हुन्छ?
यहाँ यो आछामे र झप्री कोला छ।
आछामे र झप्री। यो
यो चाहिँ चिनी कोला पनि भन्छ यो कोलालाई है। यो जुन कोसा छ
ए ऊ त्यो यो माथि यो लाग्दैछ
यो चाहिँ 200-300 कोसा एउटै घरीमा हुन्छ यो कोलाहरू।
यो चाहिँ।
र खाँदाखेरि एकदम घिउ कोला क्या, घिउ कोला जो भातमा मुछ्ने बित्तिकै लतक्क हुने खालको नि यो त्यस्तो हुन्छ।
ए हजुर।
अनि यो चाहिँ मसिनो कोला हो, यो पुरानोको यो दबाई पनि हो।
ए यो मसिनो कोला चाहिँ
यो चाहिँ दबाई पखाला लाग्दा अथवा पेटहरू ढाडिँदाखेरि यसलाई चाहिँ काँचो कोला चाहिँ पोलेर खायो भने त्यो निको हुने गरेको छ पहिल्यैदेखि, हुन्छ पनि निको।
त्यो तपाईँको आफ्नो अनुभव पनि त्यही छ।
अनुभव पनि हो। बुढापाका बाहरूले पनि अब पहिला यस्तो हुँदा यसो खानुपर्छ है भनेर खाएर होइन त्यो सिकियो पनि र निको पनि हुँदो रहेछ त्यो।
हजुर। यो कोलाहरू पनि पुर्याउनु चाहिँ फ्रीमै पुर्याउनु पर्छ?
यो फ्रीमै पुऱ्याउनुपर्छ।
ए जस्तो यहाँ जति पनि जे जति उत्पादन हुन्छ सबै फ्रीमा पुर्याउनुहुन्छ।
र यसपालिको यो चाहिँ गाईगोठ मेरो आफ्नै आफै लगानी गरेर होइन, यहाँ काहीँ कुनै निकायबाट पनि अलिकति केही सपोर्ट भएको छैन।
गाईगोठ। हजुर। यो इन्जिनियरिङ पनि आफ्नै हो?
र यो मैले यो सबै आफै बनाएको हो।
हजुर।
र अलिकति बाङ्गे टिङ्गे छ, अलिकति आफ्नै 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 सिक्नै बनाइदिएछ, आफ्नै आफ्नै तरिकाले बनाइयो।
होइन, सिक्दै बनाइदिएछ नि त होइन? हजुर।
र उता परतिर चाहिँ त्यो टनल मात्रै हालेर त्यहाँ च्याप कटर अथवा कुटी काट्ने मेसिन राख्ने, या चुला, त्यहाँ बाख्रा छन् होइन, बाख्रा छन् 6, 7, 8वटा जति छन्।
बाख्रा कति छन्? हजुर।
अनि यहाँ चाहिँ यसपालि गाई गरेर यसो डेरी सेरी दुध, यो हाम्रो ठाउँमा चाहिँ दुध अहिलेसम्म दुध बिकेको छैन क्या, दुध किन्ने मान्छे छैनन् अहिलेसम्म।
ए यो ठाउँमा? ए ए ए अँ
र यसो गाउँमा एउटा दुईवटा गाई बस्तु पाल्नु र 10-15 हजार 10-12 हजार जस्तो जे भए पनि आफै यसो एउटा घरले त्यति भए नि आफै पैसा कमाउन् अथवा खर्च चाहिँ निकालुन् भन्ने हिसाबले मैले चाहिँ आफै यसपालि चाहिँ दुध सङ्कलन गरेर पनिरहरू यताउति के बनाउन सकिन्छ त्यो गर्ने योजना गरेको छु र गोठ बनाएको यसपालि यो।
हजुर हजुर। ए ए यता
र यसको साथमा यहाँ पोखरी पनि छ।
यो सिँचाइकै लागि?
यो सिँचाइको लागि हो। अब यहाँ तल देखिएको यो ठुलो ठुलो टारहरू यहाँ मुनि अब यो घाँसले अहिले छेलिरहेछ।
ए हजुर।
घाँस चाहिँ यो डाले घाँस प्रशस्तै छ यसपालि, यसपालि होइन सधैँ पनि हाम्रो प्रशस्तै नै हुन्छ।
हजुर। आहा, मैले टेकेँ है एकचोटि।
हुन्छ हुन्छ। अनि
ए यता के के छ यहाँ मुनि अहिले?
अब यहाँ सिमी छ, सिमी सिद्धिन लागेको छ, सिमी टिपिँदैछ अहिले।
हजुर। हजुर।
अहिले अब सिमीको रेट पनि राम्रो छ यसपालि चाहिँ।
यसपालि कति छ रेट?
अहिले होलसेल 100ले बेच्दैछौँ।
ए होलसेल 100ले बिक्दैछ?
अहिले 100ले होलसेल बेच्दैछौँ।
ए हजुर।
यो सिमी हो, यो अब लगभग लगभग यो सिद्धिन सिद्धिन लागेको छ।
अन्तिम अन्तिम हुँदै गएको?
अन्तिम अन्तिम हुँदै गएको छ।
ए ए ए
अलिक झ्यास छ, अलिक बिस्तार आउनु होला।
ए होइन, ठिक छ ठिक छ। भनेपछि तपाईँ अब अहिले पूर्ण रूपमा किसान।
अहिले पूर्ण रूपमा किसान।
यस्तै यस्तै चल्दैछ होइन?
यो चाहिँ कुरिलो हो।
ए कुरिलो यहाँ रहेछ है?
यो कुरिलो हो, यसलाई चाहिँ अब ठिक्क काट्ने बेला भएको छ। यसलाई चाहिँ हामीले झ्याङ आउनलाई दिएको हो।
ए हजुर
यो टुसाहरू छ, यो टुसाहरू चाहिँ यही हो बिक्रीमा जाने भनेको कुरिलोको यिनै हो।
हजुर। टुसा नै।
यसले चाहिँ धेरै थोकको यो चाहिँ दबाई हो है।
हजुर।
यो चाहिँ जडीबुटी सबैभन्दा राम्रो, यसले चाहिँ हेल्थको लागि चाहिँ धेरै राम्रो काम गर्छ।
यो कति वर्ष अगाडिदेखि रोप्नु हुँदैछ कुरिलो?
यो डेढ वर्ष जति भयो, 2 वर्ष जति भयो लगभग। पाँच तरमा कहीँ छैन अरू ठाउँ। यो नमुना यो ज्ञान केन्द्रले बिउ र आएर आफै नर्सरी गर्न सघाएर राखेको 1500 बोट जति छ।
ए अन्त कहीँ छैन है? हजुर हजुर। ए हजुर।
त्यो चाहिँ उत्पादन राम्रो हुन्छ, यो उत्पादन चाहिँ हुन्छ, तर बजारको नजिक हुनुपर्ने रहेछ।
उत्पादन राम्रै भयो? राम्रो हुन्छ है? बजार टाढा छ।
दिनदिनै यो टिप्नुपर्ने हुन्छ। अनि 2 केजी 4 केजी लिएर हामी फिदिम बजार पुग्दा ओपन डाउनमा आफ्नै गाडी हुँदा नि हजारको तेल खान्छ होइन। अनि त्यो 2 केजी 3 केजी त हामीलाई पोसाउँदैन।
पोसाएन।
अनि त्यो भएको कारणले 1500 बोट मात्रै मैले लाएको छु। अलिकति बजारदेखि अलिक टाढा भयो र अलिक नजिक हुनु भने चाहिँ योबाट राम्रो फाइदा हुन्छ।
हजुर।
500 रुपियाँ 600 रुपियाँ केजी बेच्न सकिन्छ यसलाई
ए बजार अब छैन है, कि चाहिँ अलि उत्पादन ज्यादा हुनु पर्यो।
बजार।
अब यहाँ उत्पादन गर्ने तपाईँ मात्रै भनेपछि अरू किसानको छँदै छैन।
छँदै छैन। अब यो चाहिँ टमाटर हो।
ए भर्खर सुरु गर्नुभएको?
यो दसैँ भने दसैँ यो अब एक महिनादेखि निस्किन्छ, दसैँभरि निस्किन्छ यो।
हजुर। यसले भाउ भेट्ला?
भाउ त थाहा हुँदैन सर, थाहा हुँदैन।
थाहा हुँदैन है। यो कुनै कुनै अकबर अलिक मरे जस्तो भयो नि, किन यो?
यो यसपालि के भयो भने यो खोर्सानी, यो प्राय खोर्सानी यसपालि यो बारीमा रोपेको चाहिँ समस्या आयो।
हजुर।
किन समस्या आयो भने हामीले यसलाई चाहिँ गोबर मल सिद्धिएको थियो।
ए ए ए
अनि तपाईँले अघि भने जस्तै गोठे मल प्रयोग गर्दा पाकेको कि काँचो भन्नुभयो, यसमा चाहिँ यहीँ वस्तु बाँधेको थियो। अनि त्यो उसको पिसाब धेर भयो, पिसाब धेर भएपछि अहिले मल धेर भएर अथवा जुत्तोहरू सबै कुरा धेर भएर यो खुम्लेले यो यसको फेदमा हामी खोद्यौँ, खोदाल्यौँ भने अहिले खुम्ले भेट्न सक्छौँ हामी।
ए हजुर। ए यसको फेदतिर।
यो खुम्लेले काटेको पानी परेको परे गरेर यसलाई हामीले विषादी पनि छर्न सकेनौँ यसपालि।
हजुर।
अनि यो खुम्लेले काटेको।
ए
अब यो परेको पानी यसरी भल आयो, घरको भलबाट यसरी धान रोपिन्छ हामी चाहिँ।
ए यो घरको भलबाट हो
घरको भल र खेतमा भरेका गराहरूबाट सङ्कलन गरेर यसरी हामी धान पुरानै तरिकाले भनौँ न,
भनेपछि यो धान रोपाइ त अनि भगवान् भरोसा भन्छ नि बुढापाकाले, त्यही भरोसा त मात्रै भगवान् भरोसा।
त्यही हो। अब जाउलो खाने भन्ने कुरो चाहिँ के हुन्छ भने हाम्रोतिर चाहिँ पानी आयो भने जाउलो खान पाइयो भन्ने हुन्छ। त्यो यहाँ घरको उत्पादन चाहिँ अब बजारबाट किनेर त जति पनि खान सकिन्छ, तर घरमा जुन उत्पादन गरेको धान हुन्छ त्यतिको टेस्टी र त्यतिको तागतिलो चाहिँ हुँदैन नि त।
हजुर। जस आफ्नै बारीको आफ्नै खेतको जाउलो खानु पऱ्यो भने चाहिँ पानी पर्खिनै पर्यो
पानी पर्खिनै पर्यो, त्यो चाहिँ पानी पर्नु पर्यो आकाशदेखि,
अनि मात्रै। अब यो रोपेपछि 4-5 दिन परेन भने यो पनि जान्छ, सुक्छ है।
अनि मात्र हुन्छ। सुक्छ, सुके पनि फल्न चाहिँ फल्छ, अलिअलि जे होस् फल्छ।
अलिअलि चाहिँ जे पनि फल्छ। यता उँधो पनि तपाईँकै बारी हो?
र यो यहाँदेखि उँधो अब यो मकै टन्नै छ, यो सबै मेरो हो।
हजुर
यो हरियो हरियो बोट देखेको यो खयर हो, यो चाहिँ खयर हो।
हजुर। ए खयर
यो चाहिँ प्रति केजी अहिले नै 100 रुपियाँ केजी छ, 85देखि 100 रुपियाँ।
यहाँबाट बेच्दा पनि।
कहाँ चाहिँ यसको रुख ठुटै जरै बिक्छ, यो 100 रुपियाँ केजी छ।
हजुर।
यो टन्नै छ, मसँग लगभग यो 200-300 बोट बिरुवाहरू हुर्किसकेको छ।
आफूले काटेर बेच्न मिल्छ अहिले?
मिल्छ, फाइल बनाएर आफै बेच्न पाइन्छ, मजाले पाइन्छ।
पाइन्छ? ए फाइल बनाउनु पर्यो है।
फाइल बनाउनु पऱ्यो, धेरै हुँदाखेरि मजाले मिल्छ।
हजुर हजुर।
र मकै पनि यस्तै हो।
एउटा अब तपाईँहरूको त कुमाई गाउँपालिका होइन?
कुम्बाई गाउँपालिका हाम्रो।
कुमाई गाउँपालिकाको यो पुछारमा, समग्रभन्दा पुछारै भनौँ न होइन, खोला छेउमा चाहिँ नि एउटा 28 वर्षीय युवा कृषि गर्छु भनेर हातमा चाहिँ कुटो कोदालो लिएर कसिएको छ।
हजुर हजुर, पुछारे खोला छेउै हो भनौँ न। हजुर हजुर।
यो युवा सफल होला?
सफल भन्ने चिज चाहिँ कस्तो रहेछ भने यो चाहिँ सङ्घर्ष र कोसिस चाहिँ अनिवार्य गर्नुपर्ने रहेछ। जस्तै एकचोटि उत्पादन गर्दाखेरि बजार भेटिएन अथवा अब हाम्रो ठाउँको त्यही हो, अब झापा सापा पठाउँदाखेरि बाटो लड्ने, पहिरो जाने, कति गाडी टमाटर त हामीले बाटोमा नै फ्यालेका छौँ। अब यहाँदेखि गाडी लोड गरो तर उहाँ पहिरो झरेर बाटो छैन है भनेपछि के हो अन्त, कसलाई दिएर सक्नु होइन,
तपाईँहरूको झापा जान त इलामै होइन बाटो?
इलामको बाटो जानु पर्यो,
इलाम अहिले कर्णालीभन्दा विकट भएको छ।
विकट भएको छ।
हजुर
अनि अब अहिले तत्काल चाहिँ पानी परेन भने कोरिडोरले धेरै सपोर्ट गरेको छ अहिलेको रेसियोमा चाहिँ, तर पहिला चाहिँ एकदम गाह्रो हुन्थ्यो।
हजुर हजुर
उत्पादन गरेको चिज पनि बेच्न नपाउँदाको दुःख पीडा होइन, त्यो आफैसँग हुन्छ।
हजुर। मेरो भाइ ठ्याक्कै मलाई एउटा कुरा जोडिदिनुहोस् ल। अब तपाईँ हाराहारी 27-28 रोपनीमा कृषि गर्दाखेरि तपाईँले होइन, यो जस्तो अघि हामीले तपाईँको त्यो पर माथि अकबरे खोर्सानी खेती हेऱ्यौँ, यहाँ पनि अब यो माथितिर कोला बगान होइन, यतातिर पनि अब यो अकबरे फल्दैछ, टमाटर भविष्यमा आउँदैछ।
हजुर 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 हजुर।
समग्रमा तपाईँले सबै खर्च कटाएर वार्षिक कति जति आम्दानी गर्न सफल हुनुभएको छ?
वार्षिक घाटा त छैन, यो चाहिँ घाटा नहुनुको कारण चाहिँ बेमौसमी हो।
डाटा छ? हजुर।
मौसमी खेती गर्नु अलिकति दिमाग नलाइकन जस्तै उत्पादन सबैले गरे अनुसारले गर्नु भने यो बिक्दैन। र यो कहिले चाहिँ आफूले अरूभन्दा छिटो निकाल्ने भनेर कोसिस गरेर गरियो भने केही मात्रामा बिक्छ, घाटा छैन, फाइदै हुन्छ।
नाफा कति जति कमाइन्छ वर्षमा?
जस खाडी गरेर कमाए जति कमाइछ भनौँ न,
भनेपछि 8-10 लाख रुपियाँ कमाउनु गाह्रो छैन।
8-10 लाखै त नभनौँ, तर समयले साथ दियो भने कमाइछ त्यति।
अब यो ठिटो कहिलेसम्म कृषिमा लाग्ला?
मेरो सोच चाहिँ अब मेरो यही होला जिन्दगी नै जस्तो लाग्छ होइन। अब पानी हरेक कुराहरूले सम्भव भए जति भयो भने यही हो जिन्दगी। तर हाम्रो ठाउँ भनेको अब ठाउँै गाउँै छोडेर हिँड्ने स्थितिमा पुगिसकेको छ पानीको कारणले।
हजुर।
अब सिँचाइ एकदम सिँचाइको लागि पानी नै छैन, अनि त्यो भएको कारणले गर्दाखेरि हेर्दै जाउँ।
हजुर। अहिले तपाईँहरूको गाउँबाट पनि बसाइसराई तीव्र छ
बसाइसराई छ नि, धेरै बसाइसराई अहिले बसाइ सरिरहेछन् भनौँ न, पानी र मेन बाँदरकै कारणले हो।
पानी र बाँदरकै कारणले? हजुर।
पानीको व्यवस्थापन गरिदिनु भने ती जाने मान्छे नै फर्किन्छन् जस्तो लाग्छ कि।
अब तपाईँसँग कुराकानी निकै मजाले गरियो है।
हजुर
जस्तो अब हामी लगभग कुराकानीको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ।
हजुर।
यो तपाईँको भिडियो मैले सामाजिक सञ्जालमा राखे पछाडि नि धेरैजनालाई चाहिँ जिज्ञासा पनि हुनसक्छ विभिन्न प्रकारका, होइन?
हजुर। हजुर।
अब कतिपयलाई चाहिँ तपाईँको यो अब तरकारीहरू पनि चाहिएला।
हजुर हजुर।
त्यो हुँदाखेरि तपाईँलाई सम्पर्क गर्ने एउटा प्रत्यक्ष, तपाईँलाई ठ्याक्कै सम्पर्क गर्ने एउटा माध्यम दिनुहोस् न।
हुन्छ। मेरो चाहिँ फेसबुकमा नाम चाहिँ रोमन चम्लागाई छ।
हजुर।
मेरो फर्मकै आफ्नै चम्लागाई नमुना कृषि तथा पशुपक्षी फर्म भनेर लोगोसहित मेरो ब्यानर छ।
हजुर।
र मलाई सम्पर्क गर्दाखेरि चाहिँ मेरो चाहिँ बिरुवा उत्पादन धेरै हुन्छ।
ए, बिरुवा के के को हो?
अकबरे खुर्सानी, टमाटर होइन, यिनीहरू लगभग लाखभन्दा धेरै बिरुवा उत्पादन हुन्छ मेरो।
ए हजुर।
र डिमान्ड अनुसार म पनि बिरुवाहरू उत्पादन नर्सरी गर्ने गर्छु। र सम्पर्क नम्बर कसैलाई अब खुर्सानीहरू अहिले तत्काल पाकिरहेछ, खुर्सानीहरू केही चाहिएमा 9707682186मा कल गरेर अर्डर गर्न सक्नुहुन्छ।
हजुर।
यहाँदेखि काठमाडौँसम्म अर्डर हुन्छ।
यहाँदेखि काठमाडौँसम्म।
हजुर हजुर।
जस्तो अब अलिकति युवाहरूले नि भाइ प्रविधि पनि थोरै विचार गर्ने हो कि भन्ने लाग्यो मलाई, किनभने तपाईँको यातायातको असुविधा एउटा पहिलो कुरा होइन, बाटोको कारणले गर्दा।
हजुर हजुर। हजुर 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 हजुर।
दोस्रो कुरा बजार अलिकति अब थिर छैन, स्थिर छैन, अस्थिर बजार छ।
छैन। हजुर
त्यो हुँदा नि तपाईँले उत्पादन गर्नुभएको यो खोर्सानीहरू, अकबरे खोर्सानीहरू सुकाएर चाहिँ निर्यात गर्न सकिन्छ सकिँदैन, केही विचार गर्नुभयो?
हजुर। सुकाएर सकिन्छ सर। मेरो त्यही हो, म खोर्सानी पकाउने बिगेन भने सस्तो नदिने क्या।
हजुर।
घाटा भनेको केमा हुन्छ भने अब कुरो आइगयो, घाटा चाहिँ केमा हुन्छ भने जस्तै हामीले खोर्सानी टिपेर लग्यौँ पाएको, बजारमा 100 रुपियाँ केजी छ भने पनि हामीले दियौँ भने 100 रुपियाँ केजी बेचेर आयौँ भने हामीलाई घाटा हुन्छ।
हजुर।
त्यही खोर्सानीलाई ल्याएर सुकाएर हामीले पछि 1000 रुपियाँ केजी त बेच्नु, 1000-1200 रुपियाँ केजी बेच्न सक्छौँ क्या।
हजुर। कति किलो काँचोको 1 किलो सुकेको हुन्छ?
4 किलोको 3 केजी 3.5 केजीको 1 केजी हुन्छ।
हुँदो रहेछ?
हुन्छ, ट्राई गरेको।
ट्राई गर्नुभयो?
त्यो भएकोले घाटा भनेको हो त्यसरी छ, हुँदैन कि। हामीले भोलिको सम्भावना नि खोज्नु पऱ्यो क्या, भोलि के कुरामा चाहिँ गर्दाखेरि हामीलाई घाटा हुँदैन।
हजुर।
जस्तै अब हरियो टिप्यौँ भने चाहिँ बेच्नै पर्ने हुन्छ, र पाकेको टिप्यौँ भने त त्यसलाई त पकाएर बेच्न सक्यो, धुलो बनाएर होइन, जसरी बेच्न सक्यो नि त, त्यो तरिकाले गर्न सकिन्छ।
हजुर। मजाले। हजुर। यो कुमाई गाउँपालिकामा नि यसरी खटेर कृषि गर्ने युवा किसान तपाईँ मात्रै होला कि अरू पनि हुनुहुन्छ?
हजुर हजुर। यहाँ 4 नम्बरमा चाहिँ अब युवामा मै पर्छु होला होइन, र एकजना माथि दाइ पनि हुनुहुन्छ तिङदेनतिर।
हजुर।
तर खेती त गर्छौँ, तर अब तरकारी खेती गरेर पैसा कमाउँछु भन्नुभन्दा अगाडि हामीले स्रोत साधन चाहिँ अनिवार्य छ क्या सबैभन्दा।
हजुर। हजुर।
जस्तै अब किरायामा ल्याएको गाडी अथवा भाडा तिरेर लगेर सम्भव हुँदैन। आज 5 केजी पाक्छ, त्यसलाई रिजर्भ गरेर साध्य हुँदैन, बजार टाढा छ।
हजुर।
त्यही भएर यस्तो सामान्य होइन, अब बाइकभन्दा पनि अझ राम्रो यो चाहिँ साह्रै माया लाग्दो चिज है।
हजुर। हजुर।
यसमा मान्छे बोक्नु मिल्यो, अनिवार्य चाहियो क्या।
यो चाहिँ अनिवार्य चाहियो यो। हजुर।
यो चाहिँ आफू जति छ त्यति नै यसको माया लाग्छ क्या फेरि, किनकि मैले उत्पादन गरिराख्दाखेरि अब यसले बोक्नुपर्ने हुन्छ नि त। मैले त फलाउने काम गर्छु, यसले बोकेर लाने हो नि त।
हजुर।
यही छैन भने त म डोका बोक्न सक्दिनँ नि त।
यो अहिले फिदिम यासोक जाने यही हो।
यही हो, यसले फिदिम यासोक इलाम राखे यसै लान्छ, यसै लगेर उत्पादन बजारसम्म पुर्याउने काम यसले गर्छ होइन।
हजुर। ए हजुर।
र एउटा साधन चाहिँ अनिवार्य आवश्यकै पर्छ सब्जी खेती गर्ने मान्छेलाई।
हजुर।
यो भएन भने तपाईँ जस्तै अब 20 केजी खोर्सानी अहिले टिप्नुपर्छ, 20 केजी खोर्सानी लानलाई अब यहाँ गाडीको रुट छैन, बिहान जाने बेलुका आउने हो।
हजुर।
र अनि अब गाडी बोलाउनु पऱ्यो भने 2-3 हजार गएको लिन्छ। अनि 3,000 रुपियाँ भनेको 200 रुपियाँ केजी खोर्सानी बेच्दा त 10 केजीकै 2,000 भइगयो, 15 केजी खोर्सानी गइगयो एकैचोटिमा।
हजुर। जम्मा खोर्सानी लगाएको छ 20 किलो।
अनि खोइ त 5 केजी बेच्न फेरि जानु,
आफूले खाजा के खानु?
खाँदा के खानु? त्यो भएर यो चाहिँ अनिवार्य साधन चाहिँ चाहिने नै रहेछ।
यो पछाडि रुद्राक्ष पनि रोप्नु भएछ, फलो?
यहाँ रुद्राक्ष यसपालि चिचिया लाग्दैछ। यो चाहिँ अब पहिला एकदम भाइरल भएको पनि हो, अनि पहिल्यै रोपेको 4 वर्ष भइसक्यो।
हजुर।
अब राम्रै खालको भाग्यमा छ भने त अब यसले पनि धनी बनाउँछ होइन।
के हो होइन? कति पर यो कतिमा किन्नुभयो?
यहाँ छ भने त यसले धनी बनाउँछ। यो मैले 4,000मा किनेको थिएँ आजभन्दा 4 वर्षै अगाडि।
हजुर।
हेरौँ कस्तो हुन्छ होइन। फल्यो भने भयो, फलेर राम्रो फलेर एउटा दुईवटा दाना बेच्न पाइयो भने पुग्यो होइन, तर त्यसको आशै नगरौँ होइन।
पुग्यो।
हुन्छ भाइ, तपाईँसँग अब तपाईँको कृषि हेर्दै हेर्दै कुराकानी गरियो, एकदम खुसी लाग्यो है।
हजुर।
अब यो कुराकानी चाहिँ मैले सामाजिक सञ्जालमा राख्छु।
हजुर।
अब यो भिडियो सरकारसम्म पुग्ला नपुग्ला त्यो फरक पाटो रह्यो, तर तपाईँको स्थानीय सरकारसँग पक्कै पनि पुग्छ।
हजुर।
के भन्नुहुन्छ?
हजुर। स्थानीय सरकारसँग खासै अब गुनासो त के गर्नु होइन, अब कृषि क्षेत्रमा अलिकति अगाडि बढ्ने खालको योजनै छैन।
हजुर।
कृषिमा पैसै छुट्दैन होइन, पैसै कृषिमा नछुटेपछि अब गुनासो के गर्नु उहाँहरूलाई।
हजुर।
अब यो रोडका ट्र्याकहरू, पार्कहरू यस्तै यस्तै कुरा बनाउनुमा टाइम गइरहेछ अथवा उनीहरूलाई त्यही चिज ठिक लागिरहेछ भने अब खासै हामी केही पनि भन्दैनौँ। जस्तै हामीलाई अब चाहिने भनेको उहाँहरूलाई थाहै छ कुमाया गाउँपालिकामा समस्या के छ, समाधान के हो र किसान बचाउनु पर्छ भन्ने अभियान उहाँहरूले सोच गर्दाखेरि सकिने पनि हो, पहल गर्दा सकिने पनि हो। तर त्यो पहल उहाँहरूबाट छैन। त्यो पहल उहाँहरूले गर्दाखेरि हामी पनि सपोर्ट गर्थ्यौँ। कृषि क्षेत्रमा कसरी अगाडि बढ्ने, हामीले सिकेका, हामीले गर्दै आएका कुराहरू चाहिँ कुन चिजले चाहिँ बजारमा हामीले बेच्न सक्दाखेरि चाहिँ यो सिङ्गो कुमाया गाउँपालिका अर्थतन्त्रलाई पनि अलिकति राम्रो हुन्थ्यो र यहाँ गाउँका मान्छेहरू पनि बसाइ सरेर जानुभन्दा यही ठाउँमा गर्दा हुँदो रहेछ भनेर बस्थे भन्ने कुराहरू हामीलाई नि केही नलेजहरू हामी सेयर गर्न सक्थ्यौँ। तर कृषि क्षेत्रमा चाहिँ अलिकति केही कुराहरू पनि उहाँहरूलाई थोरै नभएको कारणले गर्दा उहाँहरूलाई म केही पनि भन्न चाहदिनँ।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।